नमस्ते, welcome to my channel. आज चाहिँ म तपाईहरुको प्रश्नको उत्तर दिनको लागि यो भिडियो बनाउँदैछु। केही टाइम अगाडि मैले अलिएक्सप्रेसबाट सपिङ कसरी गर्ने, मैले कसरी गरेँ त्यो एक्सपिरियन्स सेयर गर्दाखेरि यहाँहरूको धेरैजनाको प्रश्नहरू आएको छ। त्यसमा मैले लेखेर केही प्रश्नहरूको उत्तर त दिएको हो, तर मलाई लाग्छ यो प्रश्नको उत्तर बोलेर दिँदाखेरि अझ धेरै क्लियर हुन्छ र प्लस अरू पनि धेरै क्वेसन्सहरू आएको भएर एउटा भिडियो नै बनाऊ भन्ने लाग्यो। सो यो भिडियो चाहिँ तपाईहरुको लागि, तपाईहरु जो जो अलिएक्सप्रेसबाट सपिङ गर्न चाहनुहुन्छ, अलिक क्युरियोसिटी छ, केही बुझ्न चाहनुहुन्छ इन्फर्मेसन भन्ने, यो भिडियो तपाईहरुको लागि है। इग्नोर my voice, मेरो भोइस एकदमै मलाई पेन भइरहेछ, त्यही भएर मेरो भोइस चाहिँ यसो छ है। कति कतिजनालाई मैले कमेन्ट्समा, युट्युबकै कमेन्टमा मैले आन्सर दिएको छु, कतिजनालाई इन्स्टामा दिएको छु, कतिजनालाई फेसबुकमा दिएको छु। अब आज चाहिँ म तपाईहरुको सबैको क्वेसन्सहरू एकै मुष्टमा आन्सर दिन्छु ताकि तपाईहरुलाई पनि सजिलो होस्। तपाईहरु जस्ता अन्य जो चाहिँ मेरो युट्युबमा हुनुहुन्न तर उहाँहरूलाई पछि इन्फर्मेसन चाहिँदाखेरि त्यो इन्फर्मेसन उहाँहरूलाई पनि काम लागोस् है। सबैभन्दा पहिला क्वेसन म लिन्छु मिक्साङ पाराङदेङ 627, I'm sorry how to pronounce your name, I'm sorry. उहाँले चाहिँ के लेख्नु भएको छ भने अरू सहरमा नि डेलिभरी हुन्छ कि सामान रिसिभ गर्न काठमाडौँ नै पुग्नुपर्छ? सायद यो पहिलाको भिडियो, जुन भिडियोमा तपाईँले कमेन्ट गर्नुभएको छ त्यो भिडियो तपाईँहरूले सायद राम्रो हेर्नु भएन जस्तो लाग्यो। यसमा चाहिँ मेरो दुईवटा केस भएको थियो। म काठमाडौँमै बस्छु, एक्ज्याक्टली काठमाडौँमा होइन, ललितपुरमा बस्छु। जब मैले आफैले मेरो आफ्नै के भन्छ त्यो डलर कार्डबाट मैले आफैले यहीँबाट पेमेन्ट गरेर ल्याउँदाखेरि चाहिँ म ललितपुर जहाँ बस्छु त्यहीँको लोकल पोस्ट बक्स अफिसको नम्बर दिएको थिएँ, पोस्ट बक्स नम्बर त्यहीँ आएको थियो है। पछिबाट चाहिँ सानो एउटा क्रिम थियो, त्यो क्रिम चाहिँ मैले मेरो दिदी युकेमा बस्नुहुन्छ, उहाँले त्यो पेमेन्ट गरिदिनु भएको थियो। अनि त्यसको चाहिँ त्यो डेलिभरी चाहिँ कहाँ भएको थियो भने यहाँ दिल्ली बजारमा भएको थियो। दिल्ली बजारको पोस्ट बक्स अफिस यहाँलाई थाहा छ होला। त्यो बेला पनि त्यो दिदीले पेमेन्ट गरे तापनि एड्रेस चाहिँ मेरो पुरानो नै थियो, पुरानो जुन मैले राखेको थिएँ त्यही एड्रेस थियो, तर आइपुगेको चाहिँ दिल्ली बजारमा थियो। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ मेरो दुईवटा एक्सपिरियन्स छ। I think आउँछ होला तपाईँहरूको सहरमा पनि, तपाईँहरूले दिँदाखेरि आफ्नो एड्रेस दिँदाखेरि तपाईँहरूको सहरको एड्रेस दिनुभयो भने त्यो आउन पर्ने हो होइन। मेरो एउटा केसमा चाहिँ आएको थियो, एउटा केसमा चाहिँ आएको थिएन है। त्यसै त्यो किसिमको दुई किसिमको एक्सपिरियन्स छ मेरो चाहिँ। अर्कोजनाको क्वेसन छ प्राथ 8559, उहाँले चाहिँ भन्नुभएको छ सिओडी त हुँदैन नि, के हुन्छ? सिओडी भन्ने चाहिँ cash on delivery. Cash on delivery चाहिँ अलिएक्सप्रेसमा हुँदैन है नेपालबाट। अर्को प्रश्न छ 2000को ड्रोन 5000 सिपिङ चार्ज तिरेर नि नेपालमा ट्याक्स दिनुपर्छ एक्स्ट्रा। ओके, यसको चाहिँ यस्तो हुनसक्छ। फेरि पनि त्यो मेरो आफ्नै एक्सपिरियन्स बताउँछु। मैले एकचोटि चाहिँ जति सिपिङ फ्री मैले किनेको थिएँ, सिपिङ फ्री किन्दाखेरि मैले चाहिँ ट्याक्स फर्स्ट टाइम चाहिँ मैले तिरेको थिइनँ। जुन मेरो लोकल पोस्ट बक्स अफिसमा आएको थियो त्यति बेला चाहिँ ट्याक्स तिर्न परेको थिएन, केही पनि तिर्न परेको थिएन, जाने साइन गर्ने ल्याउने होइन। सेकेन्ड टाइम जब मेरो सामान दिल्ली बजारमा आयो, तपाईँको सामान दिल्ली बजारमा आउँछ पोस्ट बक्स, दिल्ली बजारको पोस्ट बक्समा भन्ने चाहिँ तपाईँहरूले ट्याक्स तिर्नुपर्छ। सेकेन्डचोटि चाहिँ तिरेको, त्यो सेकेन्डचोटि चाहिँ I think 700-800को थियो होला, एउटा सानो क्रिम थियो, त्यसको चाहिँ मैले 300 प्लस जति चाहिँ मैले ट्याक्स नै तिरेको। भनेपछि ट्याक्स चाहिँ तिर्नुपर्छ। अनि ट्याक्स कसरी तिर्नुपर्छ, कुन सामानको कति ट्याक्स तिर्ने भनेर तपाईँहरूलाई क्युरियोसिटी हुन्छ भने चाहिँ त्यो भन्सारको अफिस छ, भन्सारको अफिसको वेबसाइटमा गएर तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुन्छ कुन ट्याक्स, जस्तै कस्मेटिक्सको ट्याक्स कति, ग्याजेट्सको ट्याक्स कति भनेर त्यो अनुसार ट्याक्स फरक फरक हुन्छ, कसैको सस्तो कसैको महँगो। सो तपाईँहरूले त्यसो गर्नुपर्ने हुन्छ। I think यसको यो केसमा त ट्याक्स तिर्नै पर्छ होला जस्तो लाग्छ मलाई है। कसैले एप्रिसिएट गर्नुभएको छ, कसैले चाहिँ इफ इन्डिभिजुअलले सामान अर्डर गर्दा काठमाडौँ भन्सारसम्म मात्र आइपुग्छ हो, भ्याली बाहिर आउँदैन, त्यो माथिकै केस भयो। सायद त्यो अब एड्रेस अनुसार हुन्छ होला होइन, एड्रेस कहाँको राख्नुपर्छ, अथवा तपाईँले काठमाडौँ बाहिरको हुनुहुन्छ एड्रेस दिल्ली बजारको राख्नुभयो भने दिल्ली बजारमा आएर दिल्ली बजारमा सामान आइसकेपछि तपाईँलाई त्यहाँबाट फोन आउँछ है। अब काठमाडौँभन्दा बाहिर मैले त काठमाडौँभन्दा बाहिर त मैले सरी काठमाडौँभन्दा बाहिर त मैले सिपिङ गरेको छैन, काठमाडौँ भ्यालीभित्रै हो। त्यो भएर पनि मेरो ललितपुरमा चाहिँ आएको थियो डिरेक्ट ललितपुरको पोस्ट बक्स अफिसमा। काठमाडौँभन्दा बाहिर सायद सरी ब्याकग्राउन्ड नोइजलाई इग्नोर गर्नु होला। काठमाडौँभन्दा बाहिर सायद आउन त पर्ने हो होइन, एड्रेस अनुसार आएन भने पनि तपाईँहरूको दिल्ली बजारमा आउँछ। दिल्ली बजारमा आइसकेपछि त्यहाँबाट फोन आउँछ, फोन आएपछि रिसिभ गर्नुहोला। दिल्ली बजारमा चाहिँ आएपछि जति पनि सामान जुन जुन क्याटेगोरीको सामान आउँछ त्यहाँ तपाईँहरूले भन्सार तिर्नैपर्छ। अनि यदि तपाईँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने पनि that's okay, तपाईँहरूले काठमाडौँमा कोही हुनुहुन्छ रिसिभ गरेर तपाईँहरूले कुरियर गरी माग्दा हुन्छ होला है। जुनसुकै एक पिस मात्र अर्डर गर्न मिल्छ कि नै दिदी, कतिको ट्रस्टेड हुन्छ? I think यो त ट्रस्टवर्थी नै हुन्छ, किनभने अली एक्सप्रेस अलिबाबा भनेको त यो वर्ल्ड वाइड चल्ने अनलाइन प्लेटफर्म हो होइन। अब सबैले ट्रस्ट गरेको छ र त्यत्रो चलेको छ। वान पिस मात्र अर्डर गर्न मिल्छ कि मिल्छ, मिल्छ। अली एक्सप्रेसमा चाहिँ मिल्छ, अलिबाबा चाहिँ अब त होलसेल भयो, अली एक्सप्रेसमा चाहिँ वान पिस मात्र अर्डर गर्न मिल्छ है। अनि अर्को चाहिँ सन्देश मगर ड्यास ZT7 EUले गर्नुभएको छ। उहाँलाई चाहिँ को नि त यो के के सोचेर गर्नुभयो, अलिकति इन्ट्रेस्टिङ नै छ। आइफोन 11 जम्मा 39K मा पाइरहेछ, न्यू हो कि सेकेन्ड ह्यान्ड हो, किन्नको ठिक नकिन्नेको ठिक, सो प्लिज रिप्लाई। यो चाहिँ सायद उहाँले चाहिँ अली एक्सप्रेसमा आइफोन सेकेन्ड ह्यान्ड देख्नुभएको हो कि जस्तो लाग्यो मलाई। मलाई ठ्याक्कै यो थाहा भएन। अब सेकेन्ड ह्यान्ड सामान त जहाँ देखे पनि अनलाइनमा देखेअनुसार हामीले अनलाइनमा त बाहिरी कुरा त देख्ने हो होइन। अब सेकेन्ड ह्यान्ड सामान अथवा फर्स्ट ह्यान्ड सामान, यस्तो इन्जिन भएको सामान, मसिनरी सामान त गएर चलाएर एकचोटि हेरेर नै किनेको राम्रो। 39K मा पाएको छ कि छैन म यो बारेमा एकदम अनभिज्ञ छु, तर सामान जुन भए पनि जस्तो मसिनरी सामान, इलेक्ट्रिक सामानहरू त गएर हेरेर चलाएर किनेको नै राम्रो है। अनि अर्को चाहिँ can we pay with Nepali credit card? Nepali credit कार्डबाट यस we can, तर त्यसमा नर्मल कार्ड हुनु भएन। जस्तो तपाईँ हाम्रो डेबिट कार्ड छ त्यो कार्ड त्यो चल्दैन। तपाईँहरूसँग either you should have dollar card or केही इन्टरनेसनल कार्डहरू छ भने त्यहाँबाट पे गर्न सकिन्छ। नर्मल हाम्रो जस्तो कार्डबाट पे गर्न सकिँदैन। मैले चाहिँ मेरो डलर कार्डबाट पे गरेको है। क्रेडिट कार्ड एक्सेप्ट गरेन अनि कसरी पे गर्ने? अब यसको पनि त्यही आन्सर हो। क्रेडिट कार्ड अब त्यो normal debit sorry normal Nepali credit card हो भने त एक्सेप्ट गर्दैन नै। तपाईँको डलर हो भने अथवा कुनै इन्टरनेसनल कार्ड हो भने चाहिँ एक्सेप्ट गर्छ। हाम्रो नर्मल कार्डबाट पे गर्न मिल्दैन। म्याम नेपालको कुन कुन ठाउँमा मगाउन मिल्छ होला? सायद मगाउन त सबै ठाउँमा मिल्छ होला है जस्तो लाग्छ मलाई, I'm not sure. होइन भने पनि तपाईँहरूले काठमाडौँको यही पोस्ट बक्समा, के भन्छ यो दिल्ली बजारको पोस्ट बक्समा किन्नु मगाउनु भयो भने त्यहाँबाट फोन आउँछ। त्यसपछि तपाईँ आफ्नो ठाउँमा प्रोसिड गर्दा हुन्छ। त्यसो होइन भने पनि आफ्नै ठाउँमा पनि आउन त पर्ने हो जस्तो लाग्छ मलाई है।
फ्री सिपिङ अर्डर गर्न मिल्छ कि नै दिदी? एकदम मिल्छ। मैले आजसम्म जति पनि किनेको सबै फ्री सिपिङ नै अर्डर गरेको। फ्री सिपिङ अर्डर नगरी त अलिकति धेरै घाटा हुन्छ, किनभने फर इक्जाम्पल तपाईँले 250को स्लिपर हेर्नुभयो भने त्यसको मिनिमम सिपिङ चार्ज भनेको 4000, 8000, 6000 त्यस्तो हुन्छ क्या। सिपिङ चार्ज एकदमै धेरै हुन्छ। फ्री सिपिङ अर्डर गर्न मिल्छ र मैले चाहिँ सबै फ्री सिपिङ नै अर्डर गरेको। सिपिङवाला जति सिपिङ चार्जवाला हुन्छ त्यो अर्डर गऱ्यो भने त एकदमै धेरै धेरै चार्ज हुन्छ टोटलमा है। अली एक्सप्रेस बन्द हो नेपालमा, प्ले स्टोरमा देखाउँदैन त? अली एक्सप्रेस बन्द होइन। अली एक्सप्रेस उहाँले, तपाईँले यो कमेन्ट गरेपछि मैले तपाईँको अली एक्सप्रेस चेक गरेँ। अली एक्सप्रेसको त्यो इन्टरफेस जुन छ अगाडि जुन थियो नि अरेन्ज वाइट कस्तो कलरको त्यो थियो, त्यो चाहिँ इन्टरफेस चाहिँ चेन्ज गरेर अहिले चाहिँ अलिक रङ्गी बिरङ्गी बनाएको रहेछ। त्यति मात्र हो, अली एक्सप्रेस बन्द छैन अहिले है। सो I think यति नै हो ओभरअल क्वेसन्स। तपाईँहरूलाई अझै पनि केही डाउट छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो तपाईँहरूले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much, lots of love, thank you so much.